साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। मलाई तिनवटा अडियो अहिले मैले हात पारेको छु, एकजना साथीले पठाउनु भएको छ। यो चाहिँ दलालहरूको वार्तालाप छ र वार्तालापमा के भनिएको छ भने जसले चाहिँ सर्टिफिकेट बेचेका छन्, जुन कन्सल्टेन्सीले सर्टिफिकेट बेचेका छन्, उनीहरूले भरेका एप्लिकेन्टहरूको चाहिँ, निवेदकहरूको चाहिँ यो एप्लिकेसन स्ट्याटस एप्रुभ भएको छैन। त्यसले अब एप्रुभ नभएपछि त उनीहरू यो सबजनाले आफ्नो पैसा माग्छन्। त्यही कुरा तपाईँले त्यहाँ सुन्नुहुन्छ आवाजमा है। र जसले चाहिँ सर्टिफिकेट किनेर भरेका छन् उनीहरूको एप्रुभ पनि हुँदैन र उनीहरूको सबै क्यान्सल हुन्छ है त। यो त केही गरी तपाईँले चाहिँ पैसा तिरेर बनाउनु भएको छ भने सबभन्दा बेस्ट भनेको तपाईँले आफ्नो पैसा लिँदै हुन्छ है त। तपाईँ किनभने कुनै हालतमा हुँदैन तपाईँको है त। तर दलालहरू भित्रभित्रै लागि परेका छन् होइन। यो आवाज सुन्नुहोस्।
एकदमै राम्रो। म पनि एकदम टाइट सेड्युलको बावजुद त्यहाँ पुगेको थिएँ आज होइन। केही बेर बसेँ, चिया पियो। एकदम तनावमा हुनुहुन्छ म्याम, एकदमै रिलिफ भएर बस्नुहोस् होइन। जुन डेयरका साथ अगाडि बढ्नु भएको छ त्यसमा हाम्रो पुरा सपोर्ट हुनेछ उहाँलाई पनि। प्लिज। अनि साथीहरू सुन्नुहोस्, अब 10,000 is not big thing क्या। यो चाहिँ हामीले के बुझ्नु पर्यो भने अब इजरायल भन्ने तपाईँहरूले मजाले बुझ्नुहोस्, यताउता पनि मान्छे मरिहत्ते गर्छ। सेटिङबाट जानलाई त यो G2G प्रोसेसभन्दा आउट सेटिङबाट जानलाई 17-18 लाख खर्च गर्छ, तर पनि राम्रो च्यानल भेटाउँदैन भने यहाँसम्म पुगिसक्यौँ होइन। सबै मिलेर चाहिँ अगाडि बढ्ने भनिसकेपछि सबै मिलेर अगाडि बढौँ, सक्सेस हुन्छौँ। तर आजको आज भोलिको भोलि त्यो होइन, वेट गरौँ न। यो इलिगल प्रोसेस हो, हामीलाई थाहा छ, तर हामी यो थ्रु गइरहेछौँ, यो वेमा हिँडिरहेछौँ भने हामीले के चाहिँ प्यासन राख्नु पर्यो भने वैदेशिक रोजगार विभागले नोटिस ननिकाल्दासम्म हाम्रो एप्रुभ हुन्छ। आज होला, भोलि त स्याटरडे भइहाल्यो, छुट्टीको दिन, तपाईँहरू सबैलाई थाहा छ। सन्डे होस् मन्डे होस् होइन, 2-4 दिन प्यासन राखौँ न। हरेक एभिडेन्सहरू छन् हामीसँग, म्यामसँग छ, जो अगाडि पनि धेरै कुरा भयो। एकदम ढुक्क भएर बस्नुहोस् सबैजना। हामी जसरी ढुक्क छौँ त्यसरी नै तपाईँहरू ढुक्क भएर बस्नुहोस्। सबै एउटै हो, हामी एप्लिक्यान्ट हो, हामी कुनै एजेन्ट होइन, यति बुझ्नु। अलिकति कोलाबोरेट गरिदिउँ, किनकि यो तनावको बेला यस्तो मेरो सर्टिफिकेटबाट उठेको पैसा सबै म इन्भेस्ट गर्छु भन्नुभएको छ उहाँले, प्लस अरू तपाईँहरूले गर्नु सकेसम्म त म पैसा खोजिरहेको छु कतैबाट भएपछि तपाईँहरूलाई कममा पार्नलाई भन्दै हुनुहुन्थ्यो। भनेपछि त्यो तनावलाई पनि हामीले बुझौँ, एउटा मानवताको नाताले पनि अगाडि बढौँ। सक्सेस होला, अवश्य पनि सक्सेस भइन्छ, don't worry. Check दिएर आइसक्नु भएको रहेछ म्याम, ठिक छ। साथ सपोर्टको खाँचो हो यो टाइममा चाहिँ, एकले अर्कोलाई टिका टिप्पणी होइन त्यो गर्नुभन्दा जे जे त्रुटि भए भए, लिभ it. अब फाइनली हामीले के गर्ने भन्ने कसरी हुन्छ, कहाँबाट हुन्छ, एप्रुभ गर्ने होइन। एप्रुभ भइसकेपछि चाहिँ फर्दर स्टेपहरू नि यसरी नै जाने हो, जाउँला। नर्मली एउटा गल्फ कन्ट्रीतिर खाडीतिर जाने हो भने सेक्युरिटी गार्डमा जानुहोस्, जेसुकैमा जानुहोस्, एउटा क्लिनरले पनि 2.5-3 लाख रुपियाँ बुझाएर गएको हुन्छ खाडी जानलाई नि। भनेपछि यो गोल्डन अपर्च्युनिटी हो, यसलाई चाहिँ ग्र्याब गरौँ होइन। त्यही भएर अलिक प्यासन भएर बस्दिउँ, आवश्यक कुराहरू मात्रै गरौँ यसमा है त।
ठिक छ, पहिला एप्रुभ निकालौँ साथीहरू होइन, एप्रुभल गरौँ। एप्रुभ भइसकेपछि, एप्रुभल निकालेपछि अनि फर्दर प्रोसेसिङमा जानलाई मलाई नि यताबाट कुरा आइरहेछ, आशा म्यामबाट पनि डाइरेक्ट त्यहीँबाट पनि छँदैछ, मेरो एउटा साथीको थ्रुबाट पनि कुरा आइरहेछ। काम फिक्स हुनु पर्यो होइन, काम फिक्स हुनु पर्यो। अब काम फिक्स हुनलाई बरु पैसा अलिकति 20-50 हजार 1-1.5 लाख बढी दिने, काम फिक्स हुनु पर्यो। काम चाहिँ मैले चाहिँ पैसा पछाडि दिने कुरा गरेको छु, उनीहरूले के भन्छ, नभए हामी ग्रुपिङै भेटेर मिटिङ पनि बस्न मिल्छ है साथीहरू। मलाई पनि कुरा आएको छ। अब फिक्स अब आफ्नो कन्फर्म गरेर जाने टोलीहरू चाहिँ अब जाने नै भए। अब त्यो कुरा मलाई आएको छ, पैसै बिना केही नहुने रहेछ, सबैले बुझ्नु भइहाल्यो होला होइन। नेपालमा नेपालको कानुन यस्तै छ, अब पैसा बिना कुनै फर्दर प्रोसेसिङ कुनै नहुने बुझिसकेपछि अब पैसै खुवाएर भए पनि अब जानु चाहिँ पर्ला नि त यार। आफ्नै बुढी छ मेरो पनि, अब आफ्नै श्रीमती छ, मिसेस छ, त्यही भएर म पनि आफ्नो प्रोसेसिङमा लागिरहेको छु। अब हर कनेक्सनमा टच भइरहेको छु म पनि, मिलाएर सबैजना अब मिटिङ बसौँ। अब पहिला यो निस्कियोस्, अब हाम्रो होइन यो ऊ निस्कोस्, त्यो निस्केपछि कतिजना साथीहरू चाहिँ अब इच्छुक भएर पैसा तिरेर जाने साथीहरू चाहिँ अब भेट गरेर, भेट गराएर, भेटेर मिटिङ बसेर छलफल गरेर ड्रिलै गरौँ सँगै बसेर। मैले नाफा खाने पनि होइन, मलाई नाफा चाहिने पनि होइन।
भए सबैलाई हुन्छ। ल त्यही कुरा गरौँ ल। चित्त बुझ्ने साथीहरूले म्यासेज गर्नु होला है त।
हो कुमार सर, 2-4 दिन कुराउन। यसमा अब अरू साथीहरूलाई पनि त्यही हो क्या सन्देश, नाना थरी यताउता खै त म्यामले आज भन्नुभएको थियो आज भएन, भोलि भन्नुभएको थियो भोलि भएन। योभन्दा अहिले प्यासन राखौँ। सबै हाम्रो त इलिगल वे छ, अब तपाईँलाई सबै यसलाई थाहा छ नि त, हाम्रो सबै सर्टिफिकेट आफैले बनाएको हामीले भनेपछि त हामीलाई सबैलाई थाहा छ। एकहोरो कुरा मेरो के भन्छ नि त्यो आफ्नै ल यो टाइममा हुनुपर्थ्यो त खै भएन, त्यो होइन कुरा हौ। वैदेशिक रोजगार विभागले चाहिँ एउटा नोटिस निकाल्ला पक्कै पनि फर्दर प्रोसेसको लागि। त्यो नोटिस निक्लिनुभन्दा पहिले चाहिँ भइहाल्छ क्या, हाम्रो चाहिँ एप्रुभ भइहाल्छ। नोटिस आयो र एप्रुभ भएन भनेपछि त्यसपछिको फर्दर प्रोसेस छ नि त, के गर्नुपर्छ भन्ने त हामीले गर्छौँ नि।
साथीहरू, तपाईँले आवाज सुनिहाल्नुभयो है त, दलालहरू भित्रभित्र लागि परेका छन् तर कुनै हातमा पनि हुँदैन। जसको चाहिँ एप्लिकेसन स्ट्याटस एप्रुभ भइसक्यो त्यो चाहिँ ओरिजिनल डकुमेन्ट हाल्नुभएको थियो उहाँले पढ्नुभएको थियो, त्यसैले उहाँले हाल्नु भएर एप्रुभ भएको। जसले चाहिँ फेक सर्टिफिकेट हालेको क्रममा छन् अथवा हालेका थिए उनीहरूको सबैको इन प्रोसेस छ। इन प्रोसेस भनेको चाहिँ छानबिन भइरहेछ। छानबिन हुने भनेको के हो, त्यो सबै क्यान्सल हुन्छ पछि है। अनि जो जो एप्रुभ भएको छ उहाँहरू त नेक्स्ट फेजमा गइहाल्नुहुन्छ। सो सबभन्दा बेस्ट भनेको के हो भने आफ्नो पैसा चाहिँ लिइहाल्नु, किनभने कन्सल्टेन्सीले काम गर्न सकेन भने आफ्नो पैसा लिने हो होइन। र अर्को वर्ष पनि खुल्छ होला, कहिले खुल्छ होला, त्यसको लागि चाहिँ राम्रोसँग अध्ययन गर्ने, राम्रोसँग पढ्ने अनि एप्लाई गर्ने अर्को वर्ष। सो I hope तपाईँलाई आजको सर्ट इन्फर्मेसन मन पर्यो होला। मन परेको चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।